म केपी शर्मा ओली
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता।
थुक्क यार, पटक पटक त्यही बुढो, त्यही अनुहार, त्यही चोर, त्यही गफाडी, त्यही भ्रष्टाचारी, त्यही गुन्डाका नाइके नै प्रधानमन्त्री भए चार पटक केपी ओली। गिरिबन्धु टी स्टेटका प्रमुख नाइके, सुन काण्डका नाइके, भुटानी शरणार्थी काण्डका पनि नाइके भन्दा फरक पर्दैन यी बुढालाई। त्यस्तै त्यस्तैहरूलाई मन्त्री बनाएर ऊ प्रधानमन्त्री भइरहेको छ। यी गफाडी चोर, छट्टु फटा, के भनौँ यार, कोहीले नमर्ने भयो। यस्ता नालायक पात्रहरू चाहिँ छिट्टो मर्दाखेरि राम्रो हुन्थ्यो क्या। थुक्का मुला, चार चार पटक प्रधानमन्त्री, पहिला दोस्रा तेस्रा हुँदाखेरि राज्यलाई अरबौँ खरबौँ भ्रष्टाचार गरेर देशैभरि भ्यू टावर बनाएर पैसा उडायो, राज्यलाई डुबायो। अब यिनले फेरि कति अर्ब कति करोड भ्रष्टाचार, राज्यलाई ऋण, नेपाली जनताको टाउकोमा फेरि ऋण लगाउने भयो यी चोर, यी गफाडी बुढाले। थुक।
म केपी शर्मा ओली
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा,
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी,
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।